यहाँहरूलाई स्वागत छ लायन गीता युट्युब च्यानलमा। आज म हजुरहरूलाई सुत्केरी मसला बनाएर देखाउँदैछु। सबैभन्दा पहिला घिउ हाल्ने, सबैभन्दा पहिला ड्राई फ्रुटहरू भुट्ने। यो भुटेको ड्राई फ्रुटलाई निकालेर राख्ने। अब यो मखनालाई भुट्ने। भुटेको मखनालाई, फ्राई गरेको मखनालाई निकाल्ने। अब यो गुद फुराउँदैछु मैले। हामी दिदीबहिनीहरूलाई शरीर कटकटे खाने, जिउ बाँध्ने, यसले राम्रो औषधिको रूपमा मानिन्छ हामीले चाहिँ यसलाई। यो गुद राम्रोसँग फुरिसकेपछि यसलाई पनि निकाल्ने। यो राम्रोसँग फुरिन जरुरी छ, नभए यो साह्रो हुन्छ, कत्राङ कत्राङ गर्छ। यसलाई निकालेर राख्ने। यो चम्सुर फुराउने, सानो आगो लगाएर। अनि यो सुप फुराउने। यो ज्वानोलाई पनि फुराउने। यो नरिवललाई कोरेर राखेको नरिवललाई भुट्ने। यो सुत्केरी मसलाको खास मेन औषधि यो 32 मसलाको धुलो राख्ने। यो सबै कुरा पाकिसकेपछि, एकछिन भुटेर पाकिसकेपछि अब हामीले दुध राख्दैछौँ। दुध राखेर चलाउने। दुध चाहिँ हामीले धेरै मात्रामा राख्नुपर्छ, यसले प्रोटिन, क्याल्सियम उत्पादन गरेको हुन्छ औषधिमा। अघि भुटेको ड्राई फ्रुटहरूलाई म मिक्सरमा पिन्दैछु। अघि भुटेर पिनेको यो ड्राई फ्रुटलाई पनि हामीले यहीँ राख्दैछौँ। यसरी पिनेर राख्यो भने चपाइराख्ने झन्झट हुँदैन ड्राई फ्रुटहरू। अघि फ्राई गरेर राखेको गुदलाई पनि हामीले यहीँ मिसाउँदैछौँ। राखेर राम्रोसँग चलाइदिने। यो हामीले अघि फ्राई गरेर राखेको मखना फेरि हामीले यहीँ राखिदिन्छौँ दुधमा पाक्नको लागि। यसरी पाक्छ। यो चाहिँ एकदमै महिलाहरूको लागि जिउ कटकट खाने, चिसो लागेको सबै सन्चो हुन्छ यसले चाहिँ, जोर्नीहरू दुखेको। यो हामी अब मरिच चाहिँ चिसो फाल्नको लागि, अनि यो दालचिनी यो सुकमेल राखेर पिसेर राख्दैछौँ। यो पिसेको ल्वाङ सुकमेल र दालचिनीको धुलोलाई यसरी राखिने र चलाउने। हाम्रो मसला पाक्न पाक्न लाग्यो। अब हाम्रो मसला पाक्न पाक्न लाग्यो। करिब करिब 2 घन्टाको समयपछि यो सुत्केरी मसला पाकेको छ। अब यसलाई हामीले बिस्तारै फ्रिजमा राखेर निकाल्दै तताउँदै खान पनि सकिन्छ। अब हामी केही समय सेलाएर यसलाई फ्रिजमा राखिन्छ। घरमा सुत्केरी मसला पाक्ने आफूले नखाने त हुँदै हुँदैन, खानु पर्यो। यो भिडियो अहिलेसम्म लास्टसम्म हेर्नुभएको छ भने यहाँहरूले नि मलाई यो भिडियोलाई माया गरिदिनु होला र लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। योभन्दा अरू कुनै किसिमले बनाउन सकिन्छ भने पनि भन्नुहोला है। धन्यवाद, नमस्कार।